अब टिकटकमा त्यो एक्टिङ गरेर हालिरहेको हुन्थ्यो नि त मैले, अनि धेरैजनाले एक्टिङ गर्दा नि हुन्छ भन्नुभएको थियो, अनि मलाई ए एकचोटि ट्राई गर्नु पर्यो।
कस्तो लजाइरहेको छ?
ल ल ल नबोल्नु न, के अब प्र्याक्टिस गरेको होइन फेरि
किन लजाएको? नलजाउ मतलब तिमी लजाएको होइन कि के भन्छ त्यसलाई?
यो टेक लिएको होइन।
गाह्रो हुन्छ भन्ने हामीले फिल गरेको थियौँ होइन। हामीले पनि त्यही सुटिङमा आउँदै गर्दाखेरि हामीले टिमले सल्लाह गर्दै गर्दाखेरि हामीले एक्टरसँग काम गर्नु र रचनासँग काम गर्नुमा अलिकति गाह्रो हुन्छ, हामीले त्यो अनुसारले कपअप गर्नुपर्छ भन्ने हामीले एउटा प्लान गरेर आएको थियौँ।
ब्याक।
क्षमता भएपछि सबैसँग बराबर हुन्छ। र आजको काम अब प्रेल भाइको डाइरेक्सनमा उहाँ आफै पनि अभिनय गर्दै हुनुहुन्छ र दुईजनाको जोडी राम्रो मिलेको छ।
सक्दिनँ।
मायालाई
ए त्यो हो,
अँ
यहाँसम्म आउँछ,
लास्ट टाइम गरेर
यहाँसम्म
अलि यहाँसम्म आउनुपर्छ रहेछ।
वान्स मोर।
यो मनको तिर्सना सक्दिन मायालुलाई चट्ट बिर्सन।
नजिक नआऊ है गर्दै बहाना, हो नजिक नआऊ है गर्दै बहाना।
कटिङ रहेछ नि यहाँ यसो
टप हेर्नु छ, फेरि छ, त्यो पनि बाँकी छ।
कटिङ गर्नुपर्छ, एक्सप्रेसन हेरेर कटिङ गर्नु ल।
गाह्रै।
यो एउटा चारवटा चाहिँ
तर नयाँ जेनेरेसनसँग म फिट छैन कि भन्ने कतिलाई भ्रम भइरहेको हुन्छ नि, त्यो भ्रमलाई पनि चिर्नुपर्छ। आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा
सबै हेर्नु पर्ला।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।
नजरले हान्यौ तिमीले पिरतीको तिर, फर्किएर नजाऊ है आउन म भातिर।
उठाऊ जाने,
सक्दिन मायालुलाई चट्ट बिर्सन, सक्दिन मायालुलाई चट्ट बिर्सन। फर्किएर नजाऊ है आउन म भातिर, नजरले हान्यौ तिमीले पिरतीको तिर, फर्किएर नजाऊ है आउन म भातिर, फर्किएर नजाऊ है आउन म भातिर।
अगाडि जाऊ, हात बाँको, बिस्तारै ब्याक।
यो मनको तिर्सना, यो मनको तिर्सना।
यो
नै नगर्नु।
Ready, 1 2 3 go.
नजरले हान्यौ तिमीले पिरतीको तिर, फर्किएर नजाऊ है आउन म भातिर। नजरले हान्यौ तिमीले पिरतीको तिर, फर्किएर नजाऊ है।
अगाडि जाऊ, हात बाँको।
नमस्कार दर्शकवृन्द, तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी रूपाैली परीको सुटिङ सेटमा आइपुगेका छौँ यति बेला र फ्रेममा देख्न सक्नुहुन्छ तिनजना आर्टिस्ट देखिसक्नु भएको छ। रचना रिमाल जो आफैमा एउटा सुन्दर स्वरको धनी गायिका अनि हाम्रो डाइरेक्टर साहब रूपाैली परीको, त्यसै गरेर हाम्रो शिशिर योगी सर, यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
धन्यवाद।
म सुरुमा रचनातर्फ जान चाहेँ। जस्तै एउटा गीत गाइरहने मान्छे होइन, गीत गाउनलाई भनेर अगाडि बढेको मान्छे खास एकैचोटि यो एक्टिङमा चाहिँ कसरी,
अब
यो पहिलो एक्टिङ होइन,
हजुर मलाई अब आफै एकपल्ट ट्राई गरौँ भनेर चाहिँ लागेर मैले भनेको थिएँ।
खास कसरी सोचाएँ मैले? जस्तै गीत गाइरहने मान्छेलाई होइन, एउटा गीत गाएर अगाडि बढिरहने भने जस्तै म त गायिका भनेर अगाडि बढेको मान्छेलाई एकैचोटि म एक्टिङ पनि गर्छु भनेर चाहिँ सोच कसरी आयो खास?
हजुर अब टिकटकमा त्यो एक्टिङ गरेर हालिरहेको हुन्थ्यो नि त मैले, अनि धेरैजनाले एक्टिङ गर्दा नि हुन्छ भन्नुभएको थियो, अनि मलाई ए एकचोटि ट्राई गर्नु पर्यो।
ट्राई गर्नु पऱ्यो भनेर ट्राई गरेँ।
हजुर
जस्तै सर, के अरे रचनाले धेरै गीतहरू गाएका छन्, धेरै गीतहरू हिट छन् होइन, जस्तो गीत गाइरहने मान्छेलाई चाहिँ एक्टिङमा लिएर आउनु चाहिँ कतिको सजिलो हुँदो रहेछ? गाह्रो सजिलो के छ रचनाको बारेमा?
गाह्रो हुन्छ भन्ने हामीले फिल गरेको थियौँ होइन। हामीले पनि त्यही सुटिङमा आउँदै गर्दाखेरि हामीले टिमले सल्लाह गर्दै गर्दाखेरि हामीले एक्टरसँग काम गर्नु र रचनासँग काम गर्नुमा अलिकति गाह्रो हुन्छ, हामीले त्यो अनुसारले कपअप गर्नुपर्छ भन्ने हामीले एउटा प्लान गरेर आएको थियौँ। तर अहिलेसम्मको जति सुटिङ भएको छ, 30-40% जति सुट भएको छ, त्यहाँसम्म हामीले त्यो प्रब्लम फिल गर्नु पाएको छैन अहिलेसम्म। She has done very great job होइन, राम्रो एक्टिङ गरेको छ, डान्सिङ भिडियो अझ होइन राम्रो नाचेको छ अहिलेसम्म बहिनीले होइन। अब सो अहिलेसम्मको हेर्दाखेरि हामीले एक्टरसँगै गरेको जुन हामीले एउटा एक्टर बाहेक हामीले कुनै सिङ्गरसँग डान्स गरेको या सिङ्गरसँग भिडियो बनाएको भने अहिलेसम्म फिल भएको छैन, छैन, छैन।
त्यस्तो अनकम्फर्टेबल छैन जस्तो। जस्तै सुरज दाई, जस्तै रचनाको पक्षमा, जस्तै रचना धेरै गीतहरू गाइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो? जस्तै एउटा गायिकासँग काम गर्दाखेरि होइन, मोडलसँग काम गरे जस्तो जस्तो फिल हुँदो रहेछ कि रहेनछ यो विषयमा चाहिँ?
क्षमता भएपछि सबैसँग बराबर हुन्छ होइन। क्षमता त्यो भनौँ न, त्यो अब गायकमा अभिनय गर्ने क्षमता हुन्न भन्ने कुरा हुँदैन क्या। जस्तो म आफै पनि अभिनय गर्न सक्छु, त्यस्तै मलाई त्यो कन्फिडेन्स छ। त्यस्तै अब रचना पनि नयाँ भइकन पनि राम्रो नृत्य पनि राम्रो छ, मान्छे पनि राम्रै छन् होइन, स्क्रिनमा पनि राम्रो सुहाउँछ, आवाजले पनि गीत पनि राम्रो बनाएको छ। र आजको काम अब प्रहिल भाइको डाइरेक्सनमा उहाँ आफै पनि अभिनय गर्दै हुनुहुन्छ र दुईजनाको जोडी राम्रो मिलेको छ। यो दुईजनाको जोडी राम्रो मिलेको छ र जुन जुन गतिमा काम भइरहेछ होइन, त्यो हेरिकन म सन्तुष्ट छु। रोमान्टिक गीतले यसले श्रोताहरूलाई मन जित्छ भन्ने विश्वास पनि लागेको छ। मलाई आनन्दै लागिरहेछ।
जस्तै रूपाैली परी भन्यो होइन, गीतको बारेमा कुराकानी गर्नुभन्दा अगाडि अलिकति एक एक टुक्का सुनौँ न पहिला गीत चाहिँ।
कति राम्री रूपाैली परी हौ, खाली जोबन मायाले भरिदेऊ हो। कति राम्री रूपाैली परी हौ, खाली जोबन मायाले भरिदेऊ। यो मनको तिर्सना, यो मनको तिर्सना, सक्दिन मायालुलाई चट्ट बिर्सन, हो सक्दिन मायालुलाई चट्ट बिर्सन।
छुक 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 रेलैको इन्जिन, कहो तिमी म चिन्दै चिन्दिन, त्यो मनको चाहना, त्यो मनको चाहना, नजिक नआऊ है गर्दै बहाना, हो नजिक नआऊ है गर्दै बहाना। Thank you.
गीत एउटा नयाँ प्याटर्नमा बनेको रहेछ होइन, जस्तै अघिल्ला दसैँ तिहारमा बजेका गीत जस्ता यसपालिको दसैँ तिहारमा सायद गाउँमा धेरै नाचिन्छ होला गीतमा होइन। खास गीत कसरी बने यस्तो गीत चाहिँ?
यो गीत बन्नुमा पहिलो प्राथमिकता भनौँ भने एउटा श्रेय जान्छ प्रहिल भाइलाई, किनभने यसका गीतकार हुनुहुन्छ अहिले अब सहदेव कोइराला, जो अमेरिका बस्नुहुन्छ। र सहदेव कोइरालाजी राम्रो गीतकार पनि हो, पुरानो राम्रो गीतकार हो, धेरै गीतहरू लेख्नु भएको छ। र उहाँ प्रहिलजी र गीतकारजीको राम्रो सहकार्य भइरहेको बेलामा एउटा काम मसँग गर्ने एउटा जुर्यो र त्यसमा एउटा रोमान्टिक गीत गरौँ, फरक खालको गीत गरौँ भने पहिला सोलोको रूपमा मैले आफूले एक्लै गाउने एउटा राम्री केटीलाई होइन देखेपछि जुन एउटा एकदम रोमान्टिजम आउँछ नि, मनमा लाग्छ नि, त्यो त अकाट्य छ नि, जसको पनि हुन्छ त्यो होइन। हो त्यो भावनाले सिङ्गल गीत बनेको थियो। तर पछि गएर फेरि यसलाई अलिकति लम्ब्याएर केटा र केटीको दोहोरी जस्तो एउटा केटीको पनि र केटाको पनि राखेर डुएट बनाऊ भनेपछि अब एउटा एकदमै अहिलेको अब चर्चित गायिका होइन, नयाँ अपकमिङ एकदमै राम्रो सम्भावना बोकेको रचना बहिनीसँग गाउने मौका पाएँ। मेरो पनि मलाई पनि आनन्द आयो गीत गाउँदा, एकदम रोमान्टिक फिल भयो र त्यही अनुसारले गीत भिडियो पनि बनिरहेछ। मलाई यसरी चाहिँ यो गीत बन्नमा सफल भएको। हुन त मैले राष्ट्रिय गीतहरू, सामाजिक गीतहरू थुप्रै गाएँ, तर शिशिर योगीले रोमान्टिक गीत गरेकै छैन भन्ने त्यसलाई चिर्न पनि खोजेको कारण के चाहिँ नयाँ जेनेरेसनसँग म त पुरा अलिकति पुरानो अगाडि भयो नि त, उनी नयाँ भाइहरू नयाँ भयो हुनुभयो, तर नयाँ जेनेरेसनसँग म फिट छैन कि भन्ने कतिलाई भ्रम भइरहेको हुन्छ नि, त्यो भ्रमलाई पनि चिर्नुपर्छ त्यो, किनभने त्यसबाट मैले मेरो आफ्नो एउटा ऊ पनि देखिन्छ होइन, र आफूलाई मैले जाँचेको पनि हो, फरक पनि दिनुपर्छ, किन त्यो पाटो पनि एउटा मेरो खाली थियो, रोमान्टिक गीतमा डान्सिङ प्याटर्नमा आएको थिएन र राम्रो बनेको छ।
एउटा फरक
मोहित मनालजीले राम्रो एरेन्ज गर्नुभएको छ होइन, गीतकारले राम्रो लेख्नु भएको छ, मलाई कम्पोज गर्न पनि मजा आयो। गीत राम्रो बनेपछि अब भिडियो पनि त्यही अनुसारले एउटा दुवैजना मोडलको रूपमा जुन हुनुहुन्छ नि, गायक गायिका र स्वयं डिरेक्टर होइन, डिरेक्टर हाम्रो प्रहिल भाइ स्वयं आफू पनि एकदम प्रहिल भाइ पनि आफै पनि राम्रो मोडलिङ गर्न सक्ने क्षमता भएको मान्छे होइन, त्यसले गर्दाखेरि मैले यो गीतले समग्रमा राम्रै बन्छ जस्तो लाग्छ।
मैले बिचतिर फेरि जान चाहेँ, जस्तो तपाईँ एउटा डाइरेक्सन गरिरहेको मान्छे होइन, तपाईँ पनि यो गीतमा चाहिँ मोडलिङ चाहिँ कसरी तपाईँ मै आफै गर्छु भनेर चाहिँ कसरी आयो त्यो चाहिँ?
मैले डाइरेक्सन गर्नुभन्दा अगाडि मैले एज अ मोडलै मैले क्यारियर सुरु गरेको थिएँ। धेरै धेरै भिडियोहरू मैले खेली पनि अभिनय गरिसकेँ र त्यसपछि पछिल्लो एक वर्षदेखि उता चाहिँ मैले कम्प्लिट डाइरेक्सनमा मात्रै थिएँ है।
डाइरेक्सनमा मात्रै।
मैले म्युजिक भिडियोहरू नखेलेको धेरै भएको थियो र यो गीतमा जब रचनाले जब उताबाट प्रस्ताव आयो र म खेलौँ कि भन्ने जब उताबाट आवाज आइसकेपछि हामी पनि खुसी भयौँ र गीतकारले के भन्नुभयो भने यदि रचनाले खेल्ने हो भने तपाईँ नै खेल्नु न भनेर उताबाट उहाँले एउटा रिक्वेस्ट गर्नुभयो। त्यसपछि हामीले सल्लाह गऱ्यौँ, ठिकै छ, मैले पनि एक वर्ष भएको थियो मैले भिडियो नखेलेको र कमब्याक गरौँ भन्ने हिसाबले त्यसपछि हामीले सुरु गरेँ।
जस्तै रचनाले चाहिँ यो गीत मोडलिङ गरिदिइरहँदाखेरि कस्तो फिल भइरहेको छ अहिले चाहिँ? जस्तै गाउन सजिलो रहेछ कि मोडलिङ गर्न सजिलो रहेछ?
गाउनै सजिलो रहेछ।
गाउन सजिलो रहेछ।
हजुर,
खास मोडलिङमा चाहिँ त्यस्तो अप्ठ्यारो चिज चाहिँ के लाग्यो? सबैभन्दा अप्ठ्यारो पार्टी जटिल हुन्छ नि एउटा टर्निङ पोइन्ट चाहिँ के हुन्छ जस्तो लाग्छ?
हुन त त्यस्तै हो होइन, गाउन पनि अब गाउन पनि टेक लिनुपर्छ, यो भिडियो गर्दा पनि टेक लिनु पर्दो रहेछ होइन।
स्टुडियोमा गयो सट्ट गायो होइन हुन्छ होइन, तर मोडलिङमा चाहिँ
त्यही त, यो चाहिँ दिनैभरि लाग्छ एउटालाई होइन, एउटा सुटिङलाई। अनि गीत चाहिँ अब एक दिनमा तिनवटासम्म सकिन्छ क्या, अनि लास्टै धेरै टाइम लाग्दो रहेछ।
गाउँदाखेरि चाहिँ
अनि अब कुनै बेला एक्सप्रेसन मिल्दैन, कुनै बेला के मिल्दैन, के हुँदै हुँदो रहेछ क्या। अनि त्यही भएर यो चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ।
अप्ठ्यारो लाग्दो रहेछ। मोडलिङमा अलिकति गाह्रो रहेछ गाउनभन्दा, भनेपछि गाउन सजिलो।
हजुर हजुर, एकदमै एकदमै।
सुरज सर, के अरे म तपाईँसँग जोडिन चाहेँ, जस्तै तपाईँका सिसी सर, हामीले तपाईँका धेरै पुराना
शिशिर
अघि पनि तपाईँले सुर।
शिशिर अहिले पनि आएको ल
जस्तै हामीले तपाईँका धेरै पुराना गीतहरू सुन्यौँ होइन, हामी बच्चा हुँदाखेरि तपाईँका गीतहरू सुनेका, तपाईँ आज सँगै हुँदाखेरि एउटा तपाईँको गीत सुन्न मन लाग्यो, एउटा तपाईँको एउटा पुरानो गीत चाहिँ आओस् न,
पुरानो
आमाले घाँस काट्दै गर्दा।
त्यो गर्ने।
हुन्छ,
आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा बुढेसकालको सन्तानको पिरमा जन्मेको मान्छेमा।
यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न।
यो एकनारायण भण्डारीजीले लेख्नुभएको गीत हो। सुभाष एल्बम निस्किँदाखेरि, बिन्दबासिनी सुभाष एल्बम निकाल्दाखेरि अनि त्यस बेला अब राम्रा गायक गायिकाहरू सबैको समावेशी राख्दाखेरि मलाई पनि सम्झ मैले राम्रो गीत रचना सङ्गीत गाउन पाएँ होइन। यसले सबैको मन जित्यो, किनभने अब यो गीतमा यथार्थता छ, सबैको जीवनसँग मेल खान्छ र यो गीतले सफलता पनि पायो। गीतको चाहिँ अब यसरी गीत बनेको हो वास्तवमा।
अघि पनि भन्नुभयो तपाईँले, अब नयाँ गीतहरू नयाँ खाले पुस्तालाई पनि समेट्नुपर्छ, नयाँ गीतहरू गर्नुपर्छ, जस्तै नयाँ रोमान्टिक गीतहरू पनि गर्न जानेछु भनेर दर्शक श्रोता अगाडि आउँदैछु भन्नुभएको छैन। अब आउने तपाईँका गीतहरू कस्ता छन्? अवश्य
अब आउने गीतहरू होइन, रोमान्टिक गीतहरूलाई पनि सँगसँगै लाने सोचमा बाँकी अब आउने गीतहरू पनि बनाउँदै क्रममै छ, बन्ने क्रममै छन्। र अब सामाजिक गीतहरू त छँदैछन्, राष्ट्रिय गीतहरू त छँदैछन्, आइ नै रहन्छन्, बनि नै रहन्छन् होइन।
राष्ट्र बन्न बाँकी भए पनि गीत चाहिँ बनिरहेका छन्।
त्यो गीत बनिरहेकै हुन्छन् विभिन्न धारका, विभिन्न फिलिङका, भावका होइन। तर रोमान्टिक गीतहरू मेरो आएको थिएन, त्यसले गर्दाखेरि अब डान्सिङ
जस्तै तपाईँका सामाजिक गीतहरू धेरै छन् होइन, जस्तै तपाईँका सामाजिक गीतहरू सुनिसकेपछि मानिसहरूमा कतिको परिवर्तन हुँदो रहेछ जस्तो लाग्यो यहाँलाई चाहिँ? जस्तो तपाईँका देशभक्ति गीतहरू सुनिरहँदाखेरि होइन, यो देशमा म एउटा सपुत खोजिरहेको छु, देशले मागे, त्यस्ता गीतहरू सुनिरहँदाखेरि मान्छेमा चाहिँ कतिको इनर्जेटिक आउँदो रहेछ जस्तो लाग्यो यहाँलाई चाहिँ? कतिको मान्छे दर्शक श्रोताले तपाईँलाई कतिको फिडब्याक चाहिँ, कस्ता फिडब्याकहरू चाहिँ बढी हुँदो रहेछ?
होइन, अत्यन्तै राम्रो। त्यसको फिडब्याक त को कुरामा त समग्र आम नेपालीको मनमा बस्न सफल, किनभने त्यो मनको कुरा हुन्छ, त्यो त जनताको कुरा छ होइन, सबैले खोजेको मान्छे हो त्यो होइन। म त एउटा माध्यम मात्र हुँ। गीतकारले अत्यन्त राम्रो रचना गर्नुभयो, जुन रचना सबको मनको भावनाको छ कुरा, त्यस्तै मैले त गाइदिएँ, त्यो सारा नेपालीको एउटा आम नेपालीको भावना थियो। र त्यस्तै स्वयं के अरे सत्ता पक्षमा पुग्नेहरूले पनि यो गीत मन पराइराख्नुहुन्छ, तर व्यवहारमा उतार्न सकिरहनु भएको हुन्न, अहिलेसम्म पनि पुगेको छैन।
कहिले कहिले सत्तामा बस्ने मान्छेहरूले कहिले कहिले यस्ता गीतहरू होइन अलिकति मलाई पेज पऱ्यो, यस्तो गीत चाहिँ नलेख्न पाए हुन्थ्यो जस्तो भन्ने त्यस्तो आउँदो रहेछ रहेनछ।
त्यो सबैभन्दा पिच परेको अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई नै हो। सायद अरूलाई पनि पिच त भएको होला, तर अरूले फिल गर्नु भएन, उहाँले फिल गर्नुभयो। तर पनि अझै पनि भन्छु, मैले उहाँलाई उहाँकै सामान्यमा भनेको छु, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले धेरै ठाउँमा यो कुरा व्यक्त त गर्नुभयो, तर पनि यो गीत अझै पनि प्रश्नको प्रश्नमै छ। तपाईँले जसरी गीत मन पराउनु भएको छ, भित्र मनन गर्नुभएको छ, त्यो मान्छे बन्नुहोस्, यो गीतको अन्त्य गरिदिनुहोस् भनेर मैले व्यक्त उहाँलाई व्यङ्ग्य पनि गरेको थिएँ। एकदमै उहाँको सामनेमै, उहाँको अगाडि नै बसेर उहाँ मुस्कुराउनु मात्रै भयो, तर अझै उहाँले सोचेको जस्तो भएको छैन। यो गीतले खोजेको मान्छे अझै पनि नेपाली जनताले पाएको छैन।
यो गीतले भने जस्तो हामी नेपाली जनताले चाँडै पाऊँ होइन।
क्लियर कट कुरा एकदमै।
र हामी सुटिङ सेटमा छौँ, धेरै बेर हामी अल्मलाउन चाहन्नौँ। हामी अन्तिममा रचनाको एउटा गीत सुन्छौँ,
मेरो एउटा गीत
आफ्नै गीत,
पहिलाकै रेकर्ड भइसकेको गीत। ए
आफूलाई आफ्नो गीतबाट सबैभन्दा मन परेको फेभरेट गीत,
मन पर्न सबै मनपर्छ होइन।
फेभरेट भन्दा नि एउटा कुनै गीत एउटा आफूलाई सुनाउनु।
तपाईँको फेभरेट हुन्छ नि एउटा।
अस्ति भर्खर रिलिज भएको गीत
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले है?
त्यो गाउँ।
यो गीत चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नु भएको हो होइन, अनि उहाँकै सम्झनामा रि-रेकर्ड भएको छ यो चाहिँ, उहाँलाई ट्रिब्युट दिएको होइन। हाम्रो नारायण रायमाझी सरको सङ्गीत रहेको छ। अनि हाम्रो जगदीश समाल सर र सपनाश्री म्यामले गाउनुभएको पहिल्यै रेकर्ड भइसकेको गीत हो होइन। अनि अहिले हाम्रो प्रवीण बेडल दादा र मैले गाएको हो। सुनाउँछु है त। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। Thank you.
Okay, र अन्तिममा यो गीत अब कसरी कहिले आउँदैछ, यो गीत दर्शक श्रोताले कहिले हेर्न पाउँछ यो गीतको बारेमा?
यो गीत अब हामीले हप्तादेखि 10 दिनभित्रमा हामी रिलिज गर्दैछौँ। रचना बहिनीकै च्यानलबाट, उसको अफिसियल च्यानलबाट, युट्युब च्यानलबाट रिलिज गर्दैछौँ। र अब आज हामीले सुटिङ सकेपछि भोलिदेखि हामी यसको पोस्ट प्रोडक्सन सुरु गर्छौँ र भनौँ न अब आजको सुटिङ भएको दिनदेखि हप्तादेखि 10 दिनभित्रमा हामी रिलिज गर्दैछौँ।
के अन्तिममा के भन्नुहोस् दर्शक श्रोतालाई यो गीतको बारेमा?
हजुर, अब यो गीत श्रोताहरूको माझ चाँडै नै युट्युब मार्फत बजारमा अवश्य आउँछ र श्रोताहरूकै हातमा छ यो गीतले कस्तो खालको तपाईँहरूको मनमा तरङ्गित बनाउन सक्छ कि सक्दैन। गीत, सङ्गीत, स्वर अनि म्युजिक भिडियो होइन, त्यसको सबै कुराले यसको जिम्मेवारी सम्पूर्ण श्रोताहरूकै हातमा हुन्छ।
दर्शक श्रोतालाई छोडिदिनुहुन्छ,
त्यसले गर्दाखेरि उहाँहरूलाई नै म छोडिदिन चाहन्छु होइन। हामी आफैले आफ्नै कुरा जहिले पनि राम्रो त लाग्या हुन्छ, तर कतिपय कुराहरू श्रोताको मन जित्न नसक्न पनि सक्छ होइन। तर अलिकति एकचोटि एकपटक मात्रै भए पनि हेरिदिएर कमसेकम कस्तो बनेछ त भनेर हेरिदिनु मात्रै भए पनि हामीलाई पछिल्ला दिनमा अरू आउने गीतहरूमा आफूमा लागेका कमी कमजोरीहरू अझै सुधार्ने मौका पाउने थियौँ होइन।
हेरिदिनु होला।
कोही पनि परिपक्व भयो हुँदैन होइन, सिक्दै जाने हो, गर्दै जाने हो र हामी पनि सर्जकले सिर्जना गर्दै अगाडि बढाउँदै तपाईँहरूलाई पस्किँदै जाने हो। श्रोताहरूको समक्ष नै तपाईँहरूलाई, श्रोताहरूलाई नै मैले यो जिम्मेवारी दिन चाहन्छु। कस्तो लाग्छ हेरेर यसको प्रतिक्रिया, फिडब्याक गरिदिनु होला। धन्यवाद।
रचनाको आफ्नै च्यानलबाट आउँदैछ गीत, दर्शक श्रोतालाई अन्तिममा के
हजुर, अब अन्तिममा मेरो च्यानल चाहिँ अब सब्सक्राइब गरेर बेल आइकनमा थिच्नु होला, अनि त्यसपछि ठ्याक्क गीत आएको बेला थाहा पाउनुहुन्छ होइन। अनि त्यसपछि अब केही सुधार्ने कुरा छ भने लेखिदिनु होला। अनि कस्तो लाग्छ, अब यो त मेरो फर्स्ट टाइम गरेको हो होइन, अब कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनु होला। अनि माया गरिदिनु होला, जसरी माया गर्नुभएको थियो पहिला। अनि केही गल्ती भए माफ गरिदिनु होला र सुधार्ने कुरा छ भने लेखिदिनु होला कमेन्टमा। अनि त्यही हो, अब मेरो च्यानलमा आउँदैछ, अब प्रतीक्षा गर्नुहोला, छिट्टै नै आउँदैछ र सबैजनाले माया गरिदिनु हुनेछ भन्ने आश छ एकदम।
हेरिदिनु होला सबैजना। हुन्छ, यहाँहरूलाई व्यस्त समय बावजुद पनि हामीलाई समय दिनुभयो। गीतले सफलता चुमोस्, चाँडै करोड करोड क्लबमा जाओस् र धेरै धेरै धन्यवाद र बधाई एवं शुभकामना।
धन्यवाद सबैलाई।
लौ त
ल अब हिँड्नै जान्दिनँ यो लाएर म त कतिचोटि लड्ने भएँ।
चप्पल लाउनु, चप्पल छैन, खाली खुट्टी छैन,
चप्पल लगाएको छ।
यहाँबाट जान्छ, यहाँ जानुपर्छ, यहाँ तान्नु, ठ्याक्कै तान्नु, त्यसपछि यहाँबाट तान्दै तान्दै जाने होइन, यहाँसम्म आउँछ।
लिपसिङ गरिरहेछ
त्यसपछि यहाँबाट उसलाई यहाँ पठाउने, यहाँबाट क्रस, दुईजना यहाँबाट यहाँसम्म, यहाँबाट जाने,
जाने। ए यहाँ आएर डान्स गर्ने, ए ल ट्राई गर्नु त।
भिडियो खिचिदिनु ल। 1357 हो पासवर्ड।
बम राम्रै आउँछ कि
राम्रो गरी खिचिदिनु।
अर्को म त
हुन्छ कि हेरौँ।
भिडियो चाहिँ खिचिदिनु ल, क्लिप सानो सानो बनाइदिनु।
होइन, क्रस फेरि फलो भयो, त्यसपछि यहाँबाट फलो भयो होइन, त्यसपछि सर ब्याक, यहाँबाट ब्याक, अनि यो मनको तिर्सना
युट्युबमा हाल होला हो।
ए
दुईचोटि छ है, यो मनको तिर्सना,
कस्तो अरे?
24 नै।
सिम्पल, सिम्पल, यो मनको फेरि प्लेन, यो मनको तिर्सना, यो मनको तिर्सना।
कहाँबाट मलाई डान्स गर्न सुहाउँदैन कि साँच्चै।
सकिन्छ।
सुहाइरहेछ।
अनि फेरि अघि
कति राम्रो देखिएको छ त्यस्तो पनि भन्छ नि त अनि बेटा।
सुहाइरहेछ त्यहाँ।
अब यो गरेर बिर्सन सक्दिनँ अगाडि आउनु, अगाडि आउनु, सक्दिनँ
फेरि कुदेर दुईचोटि छ होइन?
एकचोटि पछाडि एकचोटि।
कुद्दा चाहिँ यसै प्यानै नगर्नु, यतिकै भए पनि।
यति सकिन्छ बहिनी। मेरो
अब मलाई के चाहियो भनेपछि एउटा
पहिल कार्की वान।
एउटै हो उहाँ, हामी टेन्सन नगर्नुहोस्।
एउटै हो। मेल।
हुन चाहिँ फरक हो, तर एउटै हो।
एउटा वाइटमा यत्तिकै
वाइटमा खेलाइराखौँ होइन, एउटा चाहिँ है, यसमा चाहिँ एउटा टप पनि
लाइन के थियो? बसन्त।
मलाई यस्तो यस्तो नि दिएकोस्।
ए त्यस्तो पो हो।
यो छ नि आर्टिस्ट।
यो एङ्गल भएन यो एङ्गल।
यस्तो नै आउँछ।
टाउको ठिक छ, टाउकोमा छ।
सुरुमै
होइन, यसको होलै त्यो फेरि त्योबाट चाहिँ यस्तो पुरै जान्छ।
ए चलाउँछ।
अनि कटिङ अनि के छ त्यो गरेर
भनेपछि त यो स्लाइडरै चाहिएन कि क्या? टपबाट
एउटा टपको फिक्स राख्यो मलाई फरक परेन, फिक्स राख्नु।
म्युजिक।
यो चाहिँ
ल।
बजाते रहो।
ल ल।
एउटा रिहर्सलै गरेर हेर्नु त।
एकचोटि बजाउनु त सर।
बजाएर रेकर्ड पनि गरिदिनु क्या।
यो मन पर्छ मलाई। के हो, के के हो, के हो?
1 2 3 go. उठ।
हानेपछि त हान्नै पर्यो नि, गीतै नै हानेछ।
हान्ने हो यसरी।
गीतै नै हानेछ, के गर्नु त?
ल।
उठिहाल्नु है, उठ्यो भने उठेर आयो।
नजरले हान्यौ तिमीले पिरतीको तिर, फर्किएर नजाऊ है आउन म भातिर।
जाने।
नजरले हान्यौ तिमीले पिरतीको तिर, फर्किएर नजाऊ है आउन म भातिर, फर्किएर नजाऊ है आउन म भातिर।
त्यसको अगाडि जान्छ है। अनि
यो मनको तिर्सना, मनको तिर्सना, सक्दिन मायालुलाई चट्ट बिर्सन,
यहाँ कटिङ खेल्नुपर्छ, यहाँ चाहिँ कटिङ खेल्नुपर्छ।
म नाच्नु आउँदैन कि साडी लगाएर।
मायालुलाई चट्ट बिर्सन।
सुहाएको छ, राम्रो आएको छ त।
एउटा आफ्नो चाहिँ सिधा राखेर तान्ने।
ल।
यहाँ कटिङ खेल्नुपर्छ, डान्स चाहिँ कटिङ खेल्नु।
होइन, त्यो त सबै खेलिन्छ, त्यो त फेरि म दुई तिनवटा।
अब त्यहाँबाट भनिरहनु बिर्सिहालिँदो रहेछ।
धेरै उता नजाऊ है, त्यता नजाऊ है।
ल ल।
87।
नजरले हान्यौ तिमीले पिरतीको तिर, फर्किएर नजाऊ है आउन म भातिर।
कस्तो लजाइरहेछ।
नजरले हान्यौ तिमीले पिरतीको तिर, फर्किएर नजाऊ है आउन।
ल ल ल। नबोल्नु न। के अब प्र्याक्टिस गरेको होइन फेरि।
नलजाउ मतलब तिमी लजाएको होइन कि के भन्छ त्यसलाई?
यो टेक लिएको होइन।
डराएको जस्तो भइरहेको छ।
पऱ्यो नि।
नडराउ न।
रिहर्सलमै राम्रो गर।
लजाएको होइन, डराएको छ।
अनि पो टेक हुँदैन।
डराएको छैन, अब चान्स जबरजस्ती डराइछ भन्नु त के गर्नु?
फर्किएर नजाऊ है आउन म भातिर, फर्किएर नजाऊ है आउन म भातिर। यो मनको तिर्सना, यो मनको तिर्सना,
यहाँ चाहिँ
ठिक छ।
कता गर्ने कता?
अगाडि।
सक्दिन मायालुलाई।
यहाँसम्म लिनु।
कता गर्ने, कता गर्ने भएर डराएको।
कता छ?
यो मन
त्यही 14 मिनटको छ।
फेरि अगाडि आउने हो। सक्दिन मायालुलाई चट्ट बिर्सन, फेरि सक्दिन मायालुलाई चट्ट बिर्सन, अगाडि बढ्दै सक्दिन मायालु गर्दा गर्दा अगाडि बढ्दै।
ए सक्दिन
मायालुलाई चट्ट।
ए त्यो हो।
यहाँसम्म आउँछ।
लास्ट टाइम गरेर
यहाँसम्म।
अलि यहाँसम्म आउनुपर्छ।
Once more.
यता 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 गरौँ न है।
नआउला अगाडि यहीँ गरौँ होला।
हुन्छ।
नआउला।
ल ल ल।
गुड।
मेरो।
अब भन्नाले हल्का भएर
होइन, फेरि मिल्दैन है। सुन न, कटिङ खेल्छौ नि यहाँ यसको कटिङ
त्यो एउटा चाडो
नजरले हान्यौ तिमीले पिरतीको,
थ्री
नजरले हान्यौ तिमीले पिरतीको तिर, तर्किएर नजाऊ है आउन म भातिर।
सरी सरी, फेरि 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 ल ल, अलिक पर लाग्नु,
1 आयो
नजरले हान्यौ तिमीले पिरतीको तिर, तर्किएर नजाऊ है आउन म भातिर।
जाऊ।
नजरले हान्यौ तिमीले पिरतीको तिर, तर्किएर नजाऊ है आउन म भातिर, तर्किएर नजाऊ है आउन म भातिर।
अनि हो क्या पर्ला यस्तो सेकेन्डमा तर्केर है दादा?
यो मनको तिर्सना।
के हो बिर्सिने तपाईँ?
यो सेमै हो।
के हो?
अब सबै हेर्नु पर्ला।
नजरले हान्यौ तिमीले पिरतीको तिर, पिरतीको तिर,
What happened?
उठ्यो,
तर्किएर नजाऊ है आउन म भातिर।
हात छोड्नु, अगाडि बढाउँ, हातसँग उल्टाइदिनु,
नजरले हान्यौ तिमीले पिरतीको तिर, तर्किएर नजाऊ है आउन म भातिर, तर्किएर नजाऊ है आउन म भातिर।
ब्याक।
यो मनको तिर्सना, यो मनको तिर्सना, सक्दिन मायालुलाई चट्ट बिर्सन, सक्दिन मायालुलाई चट्ट बिर्सन।
रोल है।
नहोला न,
3 गो।
नजरले हान्यौ तिमीले पिरतीको तिर, तर्किएर नजाऊ है आउन म भातिर।
जाऊ, प्लसमा हात छोड्नु,
नजरले हान्यौ तिमीले पिरतीको तिर, तर्किएर नजाऊ है आउन म भातिर, तर्किएर नजाऊ है आउन म भातिर।
हात मागौँ, बिस्तारै ब्याक।
यो मनको तिर्सना, यो मनको तिर्सना, सक्दिन मायालुलाई चट्ट बिर्सन, सक्दिन मायालुलाई चट्ट बिर्सन।
फेरि
ठिक छ है।
तर्किएर
ल अहिले टेक ठिक थियो, लिएको छ टेक
रेडी।
लिएको छ होइन, तर रचना धेरै उता नजाउनु, ऊ भागे जस्तो भयो कि उसँग अलिक नजिक नजिक गरेर
ल ल ल सर, ल ल ल,
है।
कि
तपाईँ पर लाग्नु
ढोको भयो के छ
सर यसको कटिङहरू चाहिँ धेरै खेलाउँ न, लेङ्दी सर्ट रहेछ कि यसको कटिङ धेरै खेलाउनु पर्छ।
पर्छ, खेल्नु पर्छ।
के हो कटिङ भनेको?
सब्जीको
मैले रियाक्सनहरू
अझै पर्दा लगाइदिउँ न सिकल।
सबै रियाक्सनहरू क्या, तिम्रो तिम्रो मेरोहरू हुन्छ नि रियाक्सन सबै।
त्यो चेन्ज अघि फेरि हुँदैन, फेरि
पातली
यसपछि अरू कहाँ छ सर केटीको?
नआउँदैन, फेरि नआइदिनु
होइन, यो अहिलेको ओके नै भएको छैन, फ्ल्यास हानिरहेको छ।
हो।
सर यो जुन छ नि त्यो मनको चाहना केटाले गाउने हो नि होइन, कि केटीले गाउने हो?
ए फ्ल्यास हाने कि फ्ल्यास सबै अब
ए सर यो केटाले गाउने केटीले गाउने हो?
तपाईँले हान्यो
होइन, यो एक्कासी फ्ल्यास आयो कि
केटाले गर्नु,
केटीले केटीले
केटाले होइन।
ल अघिल्लो अझै बाँकी छ।
त्यो मनको तिर्सना केटीको लाइन हो केटाको लाइन? केटीले गाइरहेछ नि, हाम्रो मिस्टेकमा के थियो त्यो याद गर्नु त। केटाको लाइन हो नि त, केटाले गाउँछ नि त,
केटाकै त हो नि।
लास्टमा केटीले गाएछ।
तर्किएर नजाउले पिरतीको तिर, तर्किएर नजाऊ है आउन म भातिर, तर्किएर नजाऊ है आउन म भातिर।
सुन्नु है,
यो मनको तिर्सना, यो मनको तिर्सना, सक्दिन मायालुलाई चट्ट बिर्सन।
ए ठिक छ,
नै नगर्नु।
रेडी, 1 2 3 गो।
नजरले हान्यौ तिमीले पिरतीको तिर, तर्किएर नजाऊ है आउन म भातिर। नजरले हान्यौ तिमीले पिरतीको तिर, तर्किएर नजाऊ है आउन म भातिर, तर्किएर नजाऊ है आउन म भातिर।
अगाडि जाऊ, हात मागौँ, बिस्तारै ब्याक।
यो मनको तिर्सना, यो मनको तिर्सना,
यो
यहाँदेखि टेक्लिङ यहाँ छैन, अलिक राम्रो थियो
वान टेक सरलग, वान टेक सरलग राख्ने हो र यसो बाहिर
नजरले हान्यौ तिमीले पिरतीको तिर,
होइन। कटिङ खेल्नै पर्छ,
कटिङ।
One take okay.
तर्किएर नजाऊ है आउन म भातिर।
कटिङ खेल्नै पर्छ। हात अड्क्यो
रोलिङ
नजरले हान्यौ तिमीले पिरतीको तिर, तर्किएर नजाऊ
धेरै डान्स
म यहीँ ठिक छ
है आउन म भातिर, तर्किएर नजाऊ है
Ready,
भयो।
1
1 2
आउन म भातिर।
2 3 go.
3 go.
यो मनको तिर्सना, यो मनको तिर्सना, सक्दिन मायालुलाई चट्टीको तिर,
सरी सरी, फेरि फेरि।
यता पनि हेर्न नाच्दाखेरि यता
तर्किएर नजाऊ है आउन म भातिर। नजरले हान्यौ तिमीले पिरतीको तिर, तर्किएर नजाऊ है आउन म भातिर, तर्किएर नजाऊ है आउन म भातिर।
3 go.
यो मनको तिर्सना, यो मनको तिर्सना, सक्दिन मायालुलाई चट्ट बिर्सन।